म जस्तो बुढा पाउन चाहिँ गाह्रै छ क्या बुढीलाई, यस्तरी ढेँडो छैन, घरको सबै काम गर्ने लगभग कमै पाउँछ ल। अब चाहिँ मेरो काम भनेको अब यो भाँडा पखाल्नु छ। हामी काम गर्ने चाहिँ खोला चाहिँ यही हो है त। 1 2 3 हो लास्ट ल। खासै ठुलो आएन रहेछ साथीहरू, ठिकै रहेछ। ओढार्दै थोरै थोरै हाल्दै ओढार्दै गर्नुपर्छ क्या। ए भगवान, कहाँबाट आएको होला यत्रो मान्छेहरू त। बाई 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 ल सर लाएर सुके खोलातिर है चल्दिउँ है त। सो हेलो एन्ड नमस्ते फ्यामिलीहरू, म फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। अनि तपाईँहरू सन्चै आराम नै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। अनि चाहिँ अहिले बर्खाको मास चलिरहेको छ साथीहरू, तपाईँहरू एकदम केयरफुल भएर बस्नु होला होइन। बाढी पहिरो अहिले बाटोतिर पनि कति एक्सिडेन्टहरू भइरहेको छ, अनि तपाईँहरू एकदम आफ्नो ठाउँमा सुरक्षित तालले बस्नु होला भन्न चाहन्छु है। यो घर बाहिरबाट धेरै टाढा टाढा नहिँड्नुहोस् है, किन भन्दा अहिले एकदम उयो भइरहेको छ, त्यो पनि बुझ्नुपर्ने हुन्छ तपाईँहरूलाई नै होइन। मैले चाहिँ एउटा सल्लाह दिएको भनौँ न। सो अनि त्यही नै होला, अहिले चाहिँ म बिहान बिहान चाहिँ के नि अहिले 9-10 बजिसक्यो साथीहरू, 10 बजिसक्यो होला। अनि त्यही नै होला, अहिले चाहिँ म नुडल्स यहाँ है बनाएर खाना लागेको छौँ हामी बुड़ाबुड़ी। अनि एकदम भोक लाग्यो कि। अनि म चाहिँ हिजो बेलुका यत्तिकै सुत्दैछु, केही नखाएन, अनि चाँडै निन्द्रा लागिरहेको थियो। भ्लग एडिट गर्दा गर्दा सुत्दैछ, बेडमा पल्टेर एडिट गर्दै थिएँ अनि सुतेँ। त्यही होला, अहिले चाहिँ म रेडी गरेर अनि तपाईँहरूसँग फेरि भेट्छु है त। ल सो अल राइट गाइज, अहिले चाहिँ हाम्रो चट्ट चौचौ रेडी भएर नै अहिले चाहिँ हामी खाँदैछौँ। अनि म चाहिँ यहाँ लाइभ बस्दै थिएँ क्या, अनि त्यही भएर चाहिँ म यहाँ भिडियो नबनाएको। अनि हाम्रो सुमन भाइले गिफ्ट कति धेरै मलाई पठाइदिएको थियो, सो खुसी लाग्यो। घलान भाइलाई, ऊ पनि घलान हो, म पनि घलान हो। सो है मैले यहाँ भ्लगिङ गरेर के अरे लाइभ इन
झारे एउटा फुल पठाएर के गर्ने हो?
के त्यो भयो नि हाम्रो लागि ठुलो होइन र त। ल त्यही नै हो, नआए पनि के भयो र, खुसी लाग्ने कुरा हो नि त।
आउँदैन, केही पनि आउँदैन त्यो।
ल साथीहरू त्यही नै हो। ल अहिले चाहिँ म चट्ट चाउचाउ खाँदैछु, अनि चट्ट अहिले चाउचाउ खाएर अहिले भेट्छु तपाईँहरूसँग है त।
कतिवटा रोज फाल्दाखेरि त एक डलर पनि हुँदैन।
ल त्यही नै हो। सो फाइनली गाइज, अहिले चाहिँ मैले भ्लगहरूदेखि लिएर होइन उयोहरू सबै भ्याएर अनि अपलोड गरेको छु। अनि मेरो भ्लग चाहिँ अनि के अरे अपलोड भएन क्या, हाम्रो नेट खोइ के भयो के भयो यार, यस्तो दिमाग खराब बनाउँछ। अनि यतापट्टि हाम्रो यता दिदीहरूको पनि ट्राई गरेको हुँदै भएन, त्यही भएर चाहिँ म ससुराली जान लागेको। अनि किन भन्दा दुईवटा काम हुन्छ भनेर चाहिँ एउटा भ्लग पनि अपलोड गरिदिन्छु त्यहाँ गएर, त्यहाँको नेट पनि एकदम राम्रो छ क्या ससुरालीको। अनि सो अर्को भनेको चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो त्यो भाइटिकाको दिन थियो नि त, सो त्यतिखेर चाहिँ हामीले स्पिकर ट्राइपोडहरू सबै वहीँ माथि राखेर आएको थियो कि। अनि सो त्यही लिन पनि जान लागेको म। अनि मेन कुरो चाहिँ म किन जान लागेको भन्दा चाहिँ भ्लग चाहिँ अपलोड गर्नको लागि जान लाग्यो। अनि फेरि आहारमा नि के जानु घरिघरि भनेर चाहिँ ल त्यही नै हो। फर्स्टमा चाहिँ अब बाइक धकाल्नु पर्ने हुन्छ है त। ल साथीहरू चट्ट अब यसलाई दुई गियरमा राखेर फुल्लुलुलुलु कुदाम त हैट, एक सडमै भयो यार हुन त। ल साथीहरू त्यही नै हो, अहिले चाहिँ म निस्किएको चट्ट ससुरालीतिर। अनि हाम्रो चाहिँ त्यो स्पिकर र अनि ट्राइपोडहरू चाहिँ लिएर आउनु पऱ्यो क्या। ट्राइपोड नभएर यस्तो दिमाग खराब बनाएर भिडियोहरू बनाउनु नपाउने, अनि यही हेलमेट राखेर बनाउनु पर्ने क्या। अनि सो त्यही नै हो साथीहरू, अरू त के भन्नु। अनि म चाहिँ आज हाम्रो यता सुके खोला र अनि यता च्यात्रङ खोलापट्टि जान्छु। अनि कतिको भल आएको रहेछ यसो हेरेर आऊँ न आज, त्यही भएर नि है। ल त्यही नै हो, म अहिले डाइरेक्ट क्याम्पातिर गएर भेट्छु तपाईँहरूसँग है त। ल त्यही नै हो। ल साथीहरू अहिले चाहिँ म ठ्याक्कै गुम्बा आइपुग्न लागिसकेको छु। अनि मलाई एकदम जाडो भयो साथीहरू, के भन्नु तपाईँहरूलाई, ठ्याक्क औडा बनाइदिनु भने हातै जाडोले के। सो अनि हेर्न माथितिर पुरै डेन्जर बादल लागेको बब्बाल भने कसम, अघि आउँदाखेरि हेर्दै आएको के, बिस्तारै आएको। होइन कुकुर पनि कति धेरै हो कि, आमामामामामा अङ्कल रहेछ यार। सो विशाल भाइलाई नि यसो भेट्न जानुपर्ने यार, थुप्रै भइसक्यो विशाल भाइलाई भेट्न नगएको नि यार। सो केही छैन, ल फर्स्टमा चाहिँ म अहिले ससुरालीमा जानुपर्ने हुन्छ, ल त्यही गरेर भेट्छु म तपाईँहरूसँग है त। ओ चासी सर कसलाई बेच्दैन हो? बेच्दैन हो? मलाई दिने हो? ल राजा, यो मान्छे नपुगेको त कुनै ठाउँ पनि हुँदैन यार साथीहरू यार। कता हौ? हेलो हेलो,
यसो घुमेर घुमघाम भइरहेको कि
ससुराली आएको क्या?
चौकी डाँडा कहाँ जानु लाग्यो?
यहाँ ससुराली आएको। ल ओ रजिस डन, यो मान्छेलाई भाइरल बनाउनु पर्छ अब है साथीहरू। ल त साथीहरू, अहिले चाहिँ मैले लिइसकेको छु ट्राइपोड र अनि स्पिकर। अनि सो मलाई चाहिँ ट्राइपोडको एकदम खाँचो थियो, त्यही भएर चाहिँ म चट्ट अनि ढिलो भएको थियो, अनि अस्ति नै चाहिँ लान पाएन, अनि सामानै सामान थियो, अनि त्यही भएर चाहिँ ल त्यही नै अहिले चाहिँ म अगाडि राखेर बोल्दै हिँड्छु तपाईँहरूसँग है त। ल ल अब ल अहिले आउँछु, खोला हेरेर आउँछु क्या यहाँ।
छोडिदिए के?
ए बिचरा कसरी लडिरह, ल बाई बाई। आमामा बिचरा बाबु कसरी लडिरह, कहाँ दौडेको फेरि। त्यही हो साथीहरू, यसो आज खोला हेरिदिनु जानु पऱ्यो कि कतिको भला भनेर। 2 दिन ननस्टप पानी परिरह, अहिले पनि फेरि पानी बढिसकेको छ, अनि त्यही भएर नि यसो हेर्न मन लाग्यो मलाई चाहिँ, त्यही भएर जान लागेको भाइलाई बोकेर। यत्रो भाइहरू रहेछ फेरि कसरी बोक्ने हो त, त्यही नै हो, अरू त के भन्नु। अनि रोशनाहरूलाई पनि भेटेर जानुपर्छ क्या हो यतैबाट। होस्, तर फेरि मलाई ढिलो हुन्छ हौ साथीहरू, ढिलो हुन्छ। खोला त खासै ठुलो आएको छैन जस्तो छ साथीहरू, ठिकै आएको जस्तो छ। सो राति
राति चाहिँ होला सायद। होला सायद।
ए साथीहरू, ल खासै ठुलो आएन रहेछ साथीहरू, ठिकै रहेछ। यसो यहाँ बसेर एकछिन हेरेर जाउँ न साथीहरू। ल त खोला त अब हेर्नु त हेरियो, खासै ठुलो त आएको नरहेछ, म त ठुलै आयो होला भनेर सोचेको थिएँ। 2 दिन अब खतरै पानी परिरहेको छ नि त, अहिले नि परिरहेको छ। सो
अलि टाढो।
ए म त के भयो भनेर यता आउनु भनेर रहेछ। सो अनि त्यही होला, अरू त के भन्नु, अब उतापट्टिको खोलामा जान्छु म अहिले त्यहीबाट है त, अनि त्यताबाट त्यतै घर जान्छु। अनि हाम्रो उता सुके खोला पनि कत्रो आयो भन्ने कुरा हो। ल एकचोटि अहिले जान्छु म। ल बाबा, ल मौसम चाहिँ जे होस् बब्बालै भयो आज। अन्त भाइ ल त्यही नै हो, यसलाई चाहिँ सेल्फी पुल भनिन्छ साथीहरू है। अनि यहाँ चाहिँ हाम्रो बाजेले पनि रोकडा हाल्नुभएको थियो क्या पहिला यो पुल बनाउने बेलामा, हाम्रो नायक बाजेले। ओए बाइक निभ्नलाई निभ्यो। ल साथीहरू त्यही नै हो, अब चाहिँ म अगाडि राखेर बोल्दै हिँड्छु। अनि ब्याट्री चार्ज भएकै छैन कि, अनि बल्ल बल्ल वान ट्याप स्टार्ट हान्नुपर्ने हुन्छ, अब एक मिस हुने बित्तिकै फेरि स्टार्टै भइदिन्न क्या, त्यस्तो हुन्छ। सो ल अहिले चाहिँ म अगाडि राखेर बोल्दै हिँड्छु, त्यही हो। ल खोला चाहिँ खासै आएको नरहेछ ठुलो चाहिँ। ल है त, ल त्यही नै हो।
अब अर्जुन दाइको बुढीले मार्नुभयो, अब के गर्ने चाहिँ है?
बाहिर आएको छन्। ल ल ल या ल बाबु, ल बाई बाई।
कहाँ जानु?
ल साथीहरू बाइक चाहिँ धकाल्नु परेन, चक तानेर हानेको हुन त भयो। ल अब चाहिँ सरर लाएर सुके खोलातिर है चल्दिउँ है त। घर जान्ला अब अहिले, अब भोलि आउँछु भोलि। हेर्ने आम्मा, यहाँ पनि त्यो क्याम्पको भाइहरू फेरि सबै उठेर आउँछ कि फेरि आम्मा।
यसरी पढाउनु। म के एकचोटि पुष्कर दाईको बाइकमा, म के पुष्कर दाईको पल्टेको अघि, म के पुष्कर दाईको बाइकमा बस्दाखेरि मैले बटारेको थिएँ।
अर्को भाइको आयो। अँ भन के अरे? अँ अँ बटाएर थियो तेल सकेर घर आउँदाखेरि अस्ति नै।
बटार्नु न तपाईँ। अर्जुन दा तल पुऱ्याइदिनु,
ल ल बाई बाई।
आम्मामामामा
तल पुऱ्याइदिनु
ल ल
कहाँ पुऱ्याइदिने, कसले पुऱ्याइदिने भने?
मलाई।
ल, जानु जानु, तपाईँ जानु।
ल ल ल भाइ बस त नि, बस, तँलाई अस्ति नैदेखि भने होइन। ल लड्यो भने मेरो जिम्मा छैन हो क्या। ल है बाई बाई। ल
कुदाउनु कुदाउनु।
कुदाउनु मिल्दैन हौ बाइक अहिले, मार्छ पुलिस मामाले। ल साथीहरू त्यही नै हो, अब भाइहरूलाई यसो कहाँ ऊ तल छोडिदिने।
आउनु
ओहो पानी चाहिँ पर्दै गयो, ला पानी पऱ्यो साथीहरू, क्यामेरामा पानी पस्यो फेरि दिमाग खराब बनायो है।
ए यही पुऱ्याइदिनु है।
ल साथीहरू समाज है। ए ल अँ ल बाई।
अर्जुन दाईलाई जानु है, बाई।
ल है त साथीहरू, म चाहिँ निस्केको, भाइहरूलाई ड्रप गरिदिएँ उनीहरू घरमा। अनि सो ल पानी चाहिँ हेर्नु खतरा बढ्दै गयो, अनि त्यही भएर चाहिँ म डाइरेक्ट अब तलै गएर भेट्छु है त। ल त्यही नै हो, केही भन्दिनँ अरू त। ओहो पानी पऱ्यो साथीहरू, अहिले चाहिँ म आइसकेको छु हाम्रो सुके खोलामा। सो अनि खोइ यहाँ त एउटा पानी पनि छैन त यार, यहाँ जमेको जमेको अलिअलि पानी छ, हेर्नु न छैन पानी नै। त्यही म त कत्रो आयो होला पानी भनेको त, त्यही पानी नै छैन यार। छ्या म त उतै चाहिँ फेरि आएको है साथीहरू, यता चाहिँ आएर रहेछ अनि यता चाहिँ नआएर रहेछ। यसो यहाँनिर जाउँ न, खुट्टाहरू पनि धोएर हिलो हिलो भयो कि मेरो खुट्टा। सो अनि है म तपाईँहरूलाई एउटा कुरा भन्नै बिर्सिरहेँ, मैले अघि नै घरबाटै सोचेको थिएँ। अनि के भन्दाखेरि चाहिँ आज चाहिँ म चट्ट बुढीलाई ढेँडो राष्ट्रिय खाना हाम्रो नेपालको चट्ट आज बनाएर खुवाउने छु। कोदोकै खाने होला सायद। अनि चट्ट म चाहिँ एक्सपर्ट छु क्या सो ढेँडोहरू बनाउनलाई त। सो ल यहाँ चाहिँ आएर रहेछ, हेर्न सक्नुहुन्छ है पानी माछा नि आएको हो क्या। सो ल त्यही नै हो, यता चाहिँ आएर रहेछ पानी यहाँबाट चाहिँ खै ओहो यहाँबाट आएर यो नि कता कता जमेर यो यता यो कुलोको पानीहरू जस्तो लाग्यो क्या, माथिबाटै आएको जस्तो लाग्यो चाहिँ। सो अब त्यही नै होला साथीहरू, अरू चाहिँ के भन्नु। अनि मेन भनेको चाहिँ मैले एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ हामी काम गर्ने चाहिँ खोला चाहिँ यही हो है त, यही हो। अलि माथि गर्ने छौँ हामी चाहिँ काम। सो अनि होइन गर्नुपर्ने हुन्छ काम पनि। अनि त्यही होला, अब काम अब स्टार्ट भएपछि अनि झमझम काम गर्ने हो। अनि अरू भन्दा पनि के भन्दाखेरि चाहिँ अहिले चाहिँ म अगाडिबाट नबनाइकन आएको, किन भन्दा चाहिँ पानीहरू नै यहाँ परिराखेको पुरै, अझै ए पुरै सिटै भिजिसक्यो नि त। ल त्यही नै हो, अहिले म अगाडि राखेरै बोल्छु उहाँ तलसम्म है त। ल ल है त साथीहरू, अहिले चाहिँ म निस्किसकेको छु त्यहाँबाट। अनि सो अब यहाँ चाहिँ भल नआएको रहेछ। सो अनि त्यही होला, अहिले चाहिँ म भाउजूको पसलमा जानुपर्ने हुन्छ फर्स्टमा चाहिँ। अनि त्यहाँ गएर यसो अब अलिअलि तरकारीहरू के के हुन्छ लिएर जानुपर्ने हुन्छ। ल त्यही हो, म डाइरेक्ट भाउजूको पसलमा गएर भेट्छु है त। अनि पानी नै एकदम पर्दै गयो क्या, अनि त्यही भएर चाहिँ ल है ल ल ल। सो अल राइट गाइज, अहिले चाहिँ म आइसकेको छु भाउजूको पसलमा। अनि सो अब यहाँबाट यसो अलिअलि तरकारी लानुपर्ने हुन्छ। अनि यहाँ एकदम हेर्न म त पुरै लुचुरुक्कै भयो भनेको यार, ठ्याक्क औडा बनाइदिएर। सो अनि त्यही हो भाउजू, मासु बढाए बढाइ बढाइ। सो अनि त्यही होला, यसो 150को आज चाहिँ मासु लगेर साग पनि, ओ आमामामा साग त लानै पर्यो पनि होइन, मलाई दिनु है साग। त्यही हो साथीहरू, यसो 100-150को मासु अनि चट्ट ढेँडोसँग ग्वाम ग्वाम खाँदा आज त कति मजा आउँछ होला। सो त्यही नै होला, अब के भन्नु अरू त। भाउजू दुध नि छ है, यसो आधी लिटर जति लाग्छ। ए सर्प निस्क्यो भाउजू हिजोको देखेन? ए हिजो सर्प यहाँ छिरेको थियो नि त साथीहरू, मेरो भ्लगमा थियो नि त हिजो। सो अनि सर्प चाहिँ छिरेको थियो, अनि निस्किसक्यो अघि के भयो थाहै छैन, हेर्नु भएको रहेछ। ल त्यही नै हो साथीहरू, अहिले चाहिँ म लिएर अहिले तपाईँहरूसँग फेरि भेट्छु है त। ल निस्किने बेलामा ल। सो अल राइट गाइज, ल अहिले चाहिँ मैले लिइसकेको छु। अनि साग, टमाटर, अनि खुट्टा टाउको, अनि लिटर, अनि टमाटर, सो धनियाँ, अनि त्यही नै हो। ल अहिले चाहिँ म निस्किन लागेको छु। अनि यसो सेन्टर फ्रुट खाएर, अनि भाउजूले चाहिँ अनि यो साग चाहिँ फ्रीमै दिनुभयो कि मलाई, त्यहाँ भाउजूहरूले चाहिँ आफैले खान ल्याउनु भएको रहेछ। सो अनि यसो माया गरेर दिनुभयो भाउजूले चाहिँ। ल त्यही नै हो है त। ल साथीहरू, ल है त अहिले चाहिँ म रुममा आइसकेको छु। सो तरकारीहरू लिएर, अनि त्यही नै होला। अहिले चाहिँ म एकछिन मोबाइल चार्ज गर्छु, चार्जै छैन कि मेरो चाहिँ भ्लग एडिटहरू यताउता ननस्टप गरेर आएको थिएँ। सो त्यही भएर पनि अनि चार्ज पनि छैन क्या। ल है त अहिले म चट्ट उयो गरेर अनि चार्ज गरेर भेट्छु है त साथीहरू। ल है त अब चाहिँ पकाइ तुलाइ गर्नुपर्ने हुन्छ। सो अनि फर्स्टमा चाहिँ के अरे यो साग चाहिँ बनाउने हो, अनि बल्ल चाहिँ तरकारीहरू बनाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ अघि गएर कोदोको पिठो लिएर आएको छु, 100 रुपियाँको एउटा सानो प्याकेट ल्याएको छु, वाइल हुन्छ त्यसले नि। अनि त्यही नै होला, फर्स्टमा चाहिँ यो साग भुटा, मैले फेरि अर्को भाँडा छैन कि, नत्र एकैचोटि बनाउनु हुन्थ्यो, भाँडै छैन, त्यही भएर चाहिँ मैले अब पालै पालो गर्नु लागेको हो। सो ल अहिले म यति रेडी गर्छु, अनि अहिले के के हुन्छ भन्ने प्रोसेसिङ सबै देखाइहाल्छु नि ल है त, जोडिराख्नु होला ब्लगमा। साथीहरू अहिले चाहिँ मैले साग पनि चट्ट हेर्न सक्नुहुन्छ है, धोइधाइ गरेर काटकुट गरेर रेडी गरिसकेको छु। अनि यहाँ चाहिँ मैले यसमा उयो के हो अनि यसमा चाहिँ मैले मेथी, जिरा अनि सुकेको खुर्सानी मात्रै राखेको। अनि सो साग चाहिँ अब नर्मलै बनाइन्छ होइन साथीहरू। ल त्यही नै यसलाई झ्वाइँ लाएर हालिदिइहालौँ त, खतरा बवाल हुन्छ आज साथीहरू। मलाई चाहिँ किन ढेँडो खाने बेला फेरि साग चाहिन्छ चाहिन्छ के। अनि के अरे सागमा चाहिँ डल्ले खुर्सानी मोलेर पिरो बनाएर यस्तो बवाल लाग्छ कि साथीहरू के भन्नु तपाईँहरूलाई। त्यो ल अहिले चाहिँ फर्स्टमा चाहिँ यो साग रेडी गर्छु म, अनि टट्टै साग रेडी गरेपछि अनि अहिले भेट्छु नि त है तपाईँहरूसँग। ल अहिले म बिच बिचमा फास्ट मोसनमा पनि बनाउँछु, बनाउनु त नबनाउने होइन, तर अहिले चाहिँ पहिला यो साग रेडी गरेर अनि त्यही नै। अनि चाहिँ मैले चिया पनि एकदम जाडो भएर चाहिँ चिया बसालेको छु, अनि खानुपर्ने हुन्छ चिया बसालेर। ल त्यही नै अहिले चाहिँ म चट्ट भेट्छु है त, पहिला यो रेडी गर्छु अनि ल ल ल ल ल साथीहरू अहिले चाहिँ मेरो रेडी भइसकेको छ साग, हेर्नु सक्नुहुन्छ है होइन, त्यत्रो साग यति पनि हुँदैन भनेको। अनि मेरो चिया पनि यहाँ रेडी भइसकेको छ। सो अनि अब चाहिँ मैले यहाँ मासु रेडी गर्नुपर्ने हुन्छ। सो चट्टैलाई हालेर अनि मैले चाहिँ अहिले यहाँ मेथी र उयो मात्रै राखेको छु क्या, सुकेको खुर्सानी मात्रै। अनि यहाँ मसला पिन्नुपर्ने हुन्छ। सो म अहिले फास्ट मसला बनाउँछु, तपाईँहरूलाई देखाइहाल्छु नि होइन के छ र। सो ल यसलाई चाहिँ टक्क
बनाइदिइहालौँ पहिला।
अब फास्ट मोसन ल, 1 2 3 गो ल। ल त साथीहरू अब चाहिँ मेरो तरकारी पनि रेडी भइसकेको छ भन्न सक्छु अब चाहिँ है। अनि यसो अब यहाँ चाहिँ धनियाँ हाल्दैछु म चाहिँ। सो अनि धनियाँ नहालिकन फेरि मलाई चाहिँ टेस्टै लाग्यो जस्तो लाग्दैन क्या, अब के गर्नु, खानै पर्यो मिठो बनाएर होइन र साथीहरू। ल त्यही नै हो, चट्ट अब यसलाई हालिदिउँ। अनि सबै अब यति रेडी भएपछि अनि ढेँडो पनि पकाउनु पर्ने हुन्छ हाम्रो। अनि त्योभन्दा फर्स्टमा चाहिँ म अहिले भाँडा धुनुपर्ने हुन्छ। अनि अलिकति भाँडा छ, ल अहिले पानी पनि परिरहेको छ, यहीँ पखाले के अरे माझेर अनि उता चाहिँ अगाडि गएर धुन्छु। ल पहिला चाहिँ यो रेडी गरौँ है त। ल रेडी भइसक्यो भनौँ अब। ल साथीहरू अहिले भेट्छु, बब्बाल भयो। ल ल है त साथीहरू अब चाहिँ मेरो काम भनेको अब यो भाँडा पखाल्नु छ। सो अनि मैले चाहिँ यहीँ माझिदिनु लागेको, किन भन्दा चाहिँ हाम्रो यतापट्टिको धारा पनि बुच्चेको छ। अनि सो यहीँबाट माझेर उता गएर पखाल्ने हो। सो त्यही नै होला साथीहरू। अनि मेरो तरकारी पनि रेडी भइसकेको छ। अनि यति चट्ट अब सफा गर्छु अनि अहिले ढेँडो बनाउने बेला पनि भेट्छु है त। ल त्यही नै हो, अरू त के भन्नु। खै यो पानीले चाहिँ आज अरूभन्दा पनि बिजोग बनाएको क्या साथीहरू यार, के भन्नु तपाईँहरूलाई। ल त्यही नै अहिले भेट्छु है त। यति माझेर उता अगाडि पखालेर आउँछु अनि भेट्छु। ल धन्यवाद हेरिदिनु भएकोमा। साथीहरू अहिले चाहिँ मैले काम धन्दा भ्याइसकेको छु, पानीहरू भरेर अनि भाँडाकुँडाहरू धोएर सकिसकेको छु। अनि मैले चाहिँ डाइरेक्ट ढेँडो नबनाएको किन भन्दा अनि अहिले बनाएर राख्यो भने सेला हुन्छ क्या। सो त्यही भएर चाहिँ तातो खाने भनेर। अनि म चाहिँ यहीँ मोटिभेसनल भिडियोहरू हेर्दैछु। अनि यहाँ चट्ट अहिले चाहिँ नङ काट्न लाग्यो, हेर्नु नङ पनि कस्तो भएको छ। सो यहाँ गिटारहरू बजाउनु पर्छ अनि त्यही भएर नङहरू पनि लामो छ, काट्न लागेको छु। सो त्यही नै होला, अहिले चाहिँ म चट्ट काटेर अनि अहिले ढेँडो बनाउने बेला पनि भेट्छु तपाईँहरूसँग है त। ल साथीहरू फाइनली अब चाहिँ हाम्रो ढेँडो रेडी गर्नुपर्ने हुन्छ। सो अनि त्यही नै होला, अरू त के भन्नु। अनि पहिला चाहिँ कराई चाहिँ खाली गर्नुपर्ने हुन्छ होइन, टल्लाएर यसमा खनाम यसलाई चाहिँ। साथीहरू के अरे फर्स्टमा चाहिँ यसलाई तताएर चाहिँ अनि यसमा हाल्नु पऱ्यो, किन भन्दा यो अहिले फेरि एकैछिनमा जम्छ अनि फेरि तताउनलाई अनि फेरि अर्को भाँडा पनि चाहिन्छ। अनि सो त्यही भएर चाहिँ पहिला चाहिँ यसमै हालेर चाहिँ तताऊँ अनि बल्ल यसमा हालौँ है त। ल साथीहरू अहिले चाहिँ हाम्रो तरकारी पनि तातिसकेको छ। अनि सो अब यसलाई चाहिँ यहाँ खनाइदिउँ त। अनि साथीहरू के अरे है यो छ नि यो तरकारी कराई चाहिँ नधुने, किन भन्दा चाहिँ यस्तो बबाल टेस्ट आउँछ कि यसमै ढेँडो बसाल्यो भने चाहिँ। सो चट्ट अब यसमा पानी राखिदिनु पर्ने हुन्छ होइन, आफूलाई कति खान मन लाग्यो। सो म सब प्रोसेसिङ देखाइदिन्छु तपाईँहरूलाई। अनि के कति कसरी तपाईँहरूलाई पनि आउँछ होला अलिअलि त, प्रायःलाई चाहिँ आउँदैन है ढेँडो ओढाल्न चाहिँ। सो म सिकाइदिन्छु तपाईँहरूलाई। सो फर्स्टमा चाहिँ अब होइन आफूलाई कति पानी चाहिन्छ सो त्यही अड्कलेर चट्ट राख्नुपर्ने हुन्छ। साथीहरू मैले चाहिँ यति राखिदिएको छु पानी चाहिँ यति यतिसम्म। अनि सो अब मलाई चाहिँ अलिकति भोक पनि लागेको भएर चाहिँ मैले अलिक धेरै नै बसाल्न लागेको छु। सो अनि यसलाई चाहिँ हल्का तताइ मनतातो मनतातो भएपछि अलिकति यसमा पिठो हालिदिनु पर्ने हुन्छ। यो मैले लिएर आएको छु अघि नै। सो ल एकैछिन रोक्नु है त, पहिला यसलाई मनतातो गरौँ अनि हालौँ। अब चाहिँ यसमा अलिकति मनतातो हुँदै गइसक्यो साथीहरू। अनि यसमा चाहिँ म थोरै पिठो हालेर अनि यसलाई बोइल गर्नुपर्ने हुन्छ है त। अनि रोक्नुहोस्, म फर्स्टमा चाहिँ यो अलिकति पिठो राखिदिन्छु यसमा। सो हल्का अब होइन धेरै होइन अलिकति मात्रै। सो किन पानी यसमा अलिकति पिठो हाल्यो भन्दा चाहिँ अलिक डल्लो पर्छ नि त। सो त्यही भएर चाहिँ पहिले नै यसमा चट्ट अलिकति पिठो राखिदिनु पर्ने हुन्छ हामीले। सो त्यही नै होला। अब यसलाई मजाले यत्तिकै पानी बुग्लुक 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 उम्लिदिनु पर्ने हुन्छ। सो अब चट्ट यसलाई चाहिँ ढाकेर ल अहिले एकछिन पानी उम्लेपछि अनि फेरि ओढाल्ने बेला पनि भेट्छु तपाईँहरूसँग है त। ल जोडिराख्नु होला साथीहरू। ल त अब चाहिँ मेरो यहाँ नोटिफिकेसन दिइसकेको छ पानी उम्ल्यो भनेर। सो अनि चट्ट अब चाहिँ यसलाई होइन यसरी उगार्ने। ल पानी अलमोस्ट रेडी भइसकेको छ हाम्रो। सो अब यसमा चाहिँ अनि साथीहरू है यस्तो दाबिलो हुन्छ ढेँडो ओढाल्ने चाहिँ। अनि मसँग चाहिँ यो पनियो मात्रै छ। अनि सो त्यही भएर चाहिँ मैले यसले ओढाल्छु ढेँडोहरू चाहिँ प्रायः। सो अब यस यहाँ चाहिँ पिठै पिठोहरू हुन्छ होला साथीहरू। अनि फर्स्टमा चाहिँ एकैचोटि चाहिँ हाल्ने होइन है पिठो, थोरै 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 होइन। यसरी रोक्नु, म यहाँ प्रोसेसिङ हेर्नु सक्नुहुन्छ ल तपाईँहरू है त। यसरी चट्ट समात्ने अलिअलि फेरि चलाएको चलाइ गर्नुपर्छ साथीहरू, किन भन्दा डल्लो डल्लो पर्छ कि अहिले नै पर्ला जस्तो भइसक्यो डल्लो। यसरी मजाले थोर थोरै थोर थोरै थोर थोरै थोर थोरै हाल्दै ओढार्दै थोर थोरै हाल्दै ओढार्दै गर्नुपर्छ क्या। अब हाम्रो नेपालको अब राष्ट्रिय खानै यही हो होइन साथीहरू। तर म चाहिँ के भन्छु साथीहरू है, अब गाउँघरको यो आफूले लाइक हुन्छ नि उमारेर उयो गरेको पिठो जस्तो चाहिँ हुँदैन कि यो, किन भन्दा बजारको होइन यसमा चाहिँ मिलावट हुन्छ है, म सिधै भनिदिन्छु क्या। त्यो अर्कै टाइपको हुन्छ कि होइन, छाम्दाखेरि पनि छुट्टै फिल पाउँछ क्या, त्यही भएर त्यसरी पनि चिनिन्छ। सो कुन चाहिँ क्वालिटीको कुन चाहिँ अब होइन अलिकति मिसाएको भन्ने कुरामा चाहिँ ठ्याक्कै थाहा पाइदिन्छ क्या। सो त्यही नै हो साथीहरू, अब यसलाई चाहिँ चट्ट चलाइराख्नुपर्छ एकछिन, अनि त्यही नै हो, अरू त के भन्नु। म चाहिँ अहिले ल फास्ट मोसनमा हेर्नु है त, 1 2 3 go. So finally guys अहिले चाहिँ हाम्रो रेडी भइसकेको छ लगभग ढिँडो। सो अब त्यही होला, अनि मैले टाइम लेप्समा देखाइहालेँ नि तपाईँहरूलाई कतिको फास्ट बनाएर गरेको थिएँ भनेर। सो अनि मेरो होइन मैले चाहिँ के भन्छु नि, म जस्तो बुढा पाउन चाहिँ गाह्रै छ क्या बुढीलाई, यसरी ढेँडो होइन घरको सबै काम गर्ने लगभग कमै पाउँछ ल, हो कि होइन बुढी? अरू अन्त नि साथीहरू यार के अरे ग्यासमा बनाएको चाहिँ ढेँडो चाहिँ अलिकति डल्लो डल्लो बस्न खोज्छ क्या, त्यही भएर यसलाई चाहिँ मजाले ओढाल्नुपर्छ। सो अनि मामरी चाहिँ बसिरह बस्न त, कोदोको फेरि खासै मामरी बस्दैन, मकैको चाहिँ खतरा बस्छ कि फेरि। सो त्यही नै होला साथीहरू, अहिले चाहिँ म चट्ट यति ओढार्छु अनि अहिले खाने बेलामा भेट्छु अब चाहिँ है त। ल त्यही नै हो, हातै गल्यो क्या अरू अन्त नि यहाँ उयो गर्दा गर्दा थेत। ल ल साथीहरू फाइनली अब चाहिँ हामी ढेँडो खानुपर्ने हुन्छ, सबै रेडी गरेर चट्ट लाएर होइन। सो मजाले ओढाल्नु, ओए ओढाल्नु त अब
हाड धेरै हुन्छ।
मलाई हाल्दैन त, ठिक्क बनाएर रहेछ साथीहरू ढेँडो। तर जे होस् उसलाई चाहिँ अलिकति धेरै हुन्छ भने भन्न त, अब खाँदै जाउँ, धेरै भयो नि मेरो मुख छ नि त होइन। ल उठाउनु, एउटा थम्बनेल बनाइदिउँ, 1 2 3 हो लास्ट। ल थम्बनेल बनाइदिएको है साथीहरू एउटा।
हुन्छ।
सो त्यही नै होला साथीहरू, अब चाहिँ चट्ट गुवाम गुवाम खानुपर्ने हुन्छ है त। यसलाई कस्तो भयो चाखिहालौँ न घिउ, वा यस्तो बबाल, यस्तो बबाल भयो साथीहरू।
खोइ त घिउ चाहिँ यहाँ माथि घिउ हाल न।
रोक्नु है घिउ साथीहरू, अलिकति घिउ पनि हालिदिउँ त माथिबाट। तपाईँहरूलाई साथीहरू है
कत्रो ठुलो स्वरले बोलेको
घिउ चाहिन्छ भने म सम्पर्क गर्नु, म 800 रुपियाँ मानाउनु दिन्छु ल साँच्ची नै है। बरु घिउ है यसो दुध ल्याएको बच्या हुन्छ, प्योर हुन्छ हाम्रो घिउ त झन् सत दुध आफैले उयो गर्ने हो। सो ल साथीहरू अहिले चाहिँ अब चट्टा खानुपर्ने हुन्छ। ल फास्ट मोसन बनाउँछ है त। ल 1 2 3 गो। साथीहरू हाम्रो म्याडमले चाहिँ ढेँडो खान नसकेर चट्ट अब उसको भाग मैले खाइदिएको थिएँ। सो उसले चाहिँ यति मात्रै खायो क्या, धेरै खानै सक्दैन उसले पनि। सो त्यही नै होला, अब त के भन्नु, मलाई नै अगाइसक्यो अगाउन त। हेर्नु यो मामरीले गर्दा यस्तो उयो भयो कि। ल त्यही नै हो साथीहरू, अब यति गम गम खाम। अहिले भेटौँ अनि दुईवटा डरले टोकिदिएको खतरा वाइल बनाइदियो पिरोले। ल अहिले भेटौँ ल है त, त्यही नै। सो फाइनली गाइज अहिले चाहिँ हामी खाना खाइसकेको छौँ ढेँडोहरू। अनि सो त्यही नै हो ल, अब चाहिँ भ्लग पनि व्यवस्था गरिदिनु पर्ने हुन्छ यतै। सो अनि अब आज नि अब राइट साइडमा त यताउता कतै नि गएन। अब मैले भने नि अब साथीभाइहरू छ भने चाहिँ जान मन लाग्छ।
भोलि जाने एकादशी भोलि।
ए भोलि पो, अनि भोलि चाहिँ उता हाम्रो मजैतिर कता होइन, अनि त्यहाँ छक्का डान्स है के भन्छ नि, अन्त त्यस्तै अरे क्या, अनि जानुपर्ने हुन्छ। अनि त्यही नै होला साथीहरू, अब आजको भ्लग के कसो लाग्यो तपाईँहरूलाई है, अनि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। ल यति भन्दै तपाईँहरू सुत्नु होला, म पनि सुत्नेछु। अनि अब होइन अरूभन्दा नि मैले भने नि हिजो नि भनेको थिएँ। सो अब हामी चाहिँ अब मनोकामनामा जानेछौँ हाम्रो एनिभर्सरी उयो गर्नको लागि। ल धन्यवाद यतिसम्म हेरिदिनु भएकोमा है त। ल